प्रिय श्रोता, कथा बटुवामा तपाईलाई स्वागत छ। हामी निरन्तर कथा वाचन गरिरहेका छौँ। आज हामीले लिएर आएको कथाको शीर्षक हो पुल। नेपाली साहित्यका चर्चित उपन्यासकार सुबिन भट्टराईले लेख्नुभएको कथा आज हामी वाचन गर्दैछौँ। अब सुरु हुन्छ कथा पुल। समयको आँखीझ्यालबाट च्याहिरहन मन लाग्छ 15 वर्ष अघिको जिन्दगी। समग्र गाउँ अनि नदी किनारमा बितेका समयले मगजमा छालले बगरलाई हिर्काए झैँ हिर्काउँछ। भेललाई चुनौती दिनु, बालुवामा लडीबुडी गर्नु, नदीमा ढुङ्गा हिर्याउने प्रतिस्पर्धा गर्नु, बगरमा बत्तीदै दौडनु, माझी दाईहरूसँग जिस्किनु, वारी आउँदै गरेको डुङ्गामा कोही आफन्त छ कि भनेर खोज्नु, छालसँग जिस्कनु अनि सबै स्मृतिको चाल्नोबाट छानिएर आउँछन् केवल दिलु दाई। त्यो साल हामीले स्कुल फेर्यौँ। अमरपुरको सरकारी स्कुलमा थियो नै के र। जाडोमा भुइँको चिसो सुकुल ओसिला भित्ता, तराईको गर्मीको कुरै नगरौँ, त्यसमा पनि टिनको छाना तातेर हप्प, बर्खामा पानी पस्ने कक्षाकोठा, जसले गर्दा बर्खाभरि छुट्टी हुन्थ्यो अनि महिनामा 15 दिन स्कुलमा हाजिर मात्र गरेर तलब पकाउने मास्टरहरू। त्योभन्दा त बरु घरमै मास्टर बोलाएर पढाउन लगाउँछु भन्नुहुन्थ्यो बुबा, तर त्यसो गर्नु परेन। बेलापुरमा बोर्डिङ स्कुल खोलिदियो। नदीको किनारमै थियो हाम्रो घर। बेलापुर नदीपारीको गाउँ, बीचमा नदी बाघ घुरे झैँ डरलाग्दो गरी तेर्सिएको छ। तर्न पुल छैन। पुल बन्ने प्रक्रिया भर्खर मात्र सुरु भएको थियो। पौडी खेलेर जाने आँट र छुट दुवै छैन। घुमेर पुग्ने बाटो छैन। केही नहुँदा नहुँदै पनि थिए नदी किनारामा तेर्सिएका डुङ्गाहरू र ती चलाउने माझी दाईहरू। बुबाले अठोट गरिसक्नु भएको थियो, हामी तिनै दिदीबहिनीलाई नदीपारीको बोर्डिङ स्कुल पठाउने। बुबाको निर्णयमा अमरपुरका केही गाउँलेहरू पनि मिसिए। जम्मा 9 जना हुने भयौँ। बुबाले हामीलाई लैजाने ल्याउने जिम्मा दिलु दाईलाई दिनुभयो, महिनावारी ठेक्कामा। त्यस दिन हामी सबैजना उत्साहित थियौँ। दिनमा दुई पटक डुङ्गा तरेर वारपार गर्न पाउनु पिकनिकभन्दा कम थिएन। अर्को हाम्रो मगजमा बोर्डिङ स्कुलको कौतूहल पसेको थियो। खेलकुदका अनेकन सुविधा, गर्मीमा नतात्ने टिन, शीतल कोठा, कोठामा पङ्खा, डेस्क बेन्च, मायालु शिक्षक शिक्षिका आदि। एक दिन हामी स्कुलबाट फर्किँदा किनारमा बिडी फुकेर पर्खिरहेका थिए दिलु दाई। हामीलाई देख्ने बित्तिकै ङिच्च हाँसे। दिलु दाई करिब 40का थिए। शरीरमा बोसो फिटिक्कै नभएका, एकदम सिलौटो जस्तो ज्यान, लाम्चो चिउँडो, हड्डी प्रष्टसित देखिने गाला, कछाड र गन्जीमा मात्र हुन्थे। उनको नजिक पुग्दा बिडी र पसिना मिसिएको गन्ध आउँथ्यो। ओठमाथि जम्मा 13वटा कैला रौँ थिए र हामीले थाहा पाउन्जेल त्यति नै र त्यत्रै रहे। एक दिन कुमार र मनिषाको बाजी पर्यो। कुमार भन्थ्यो, दिलु दाईका ओठमाथि 11 रौँ छन्। मनिषा भन्थे 12। त्यो दिन दुवैले दिलु दाईलाई ओठ ट्याप्प पार्न लगाउँदै रौँ गने, 13वटा रहेछ। बाजी दुवैले हारे। त्यस दिन हामी डुङ्गामा बसिसकेपछि दिलु दाईले बहाना उचाल्दै सोधे, सबैजना रेडी हो? रेडी हो, हामीले एकै स्वरमा भन्यौँ। उनले बहना नदीको देब्रेतिर डुलाए। बोर्डिङको एक्सपेरियन्स कस्तो हुँदैछ? दिलु दाईले हाँस्दै सोधे। टिचरहरू कस्ता छन् नि? होमवर्क दिन्छन्? इङ्ग्लिस त फरर रे नि हो। कसैले नसोधे पनि उनी आफ्नो बारेमा केही न केही बताइराख्थे। भन्थे, म त कर्मले मात्र माझी हो, जातले त छेत्री हुँ। माझी गाउँमा बसेर माझीको सङ्गतमा हुर्किएँ। एक दिन हामीले भन्यौँ, दिलु दाई आज मास्तिरसम्म लगेर तारिदिनुस् न। दिलु दाई ङिच्च हाँसेर बहना खियाउन लागे। पारी पुगिसकेपछि भने, डेन्जर हो नि यताबाट तार्नु त, कति पो एक्सिडेन्ट भइसक्यो, तर दिलुको हातमा म्याजिक छ। महिना मर्ने बित्तिकै दिलु दाई हाम्रो घर आउँथे। बुबा उनको हातमा नगद राखिदिनुहुन्थ्यो। नगदसँगै धान, गहुँ, मकै जे घरमा उपलब्ध हुन्थ्यो दिनुहुन्थ्यो। दिलु दाई अनुहारमा गदगद देखाउँथे। आमा हकार्नुहुन्थ्यो बुवालाई, किन दिनु पर्यो त्यत्रो? वैशाख भर्खर लागेको थियो। धेरै दिनदेखि परेको झरीले नदी उर्लिएको थियो। यतिले केही छैन, 3 दिन अझै पानी पर्यो भने त रिस्क हुन्छ, हामी डुङ्गा चढ्दै गर्दा दिलु दाइले भने। जति जति नदी तर्दै गयौँ लाग्यो नदी झन्झन ठुलो हुँदै गएको छ। मेरा आँखा उत्तरतिरबाट बगेर आइरहेको नदीको प्रवाहमा अड्किन पुगेका थिए। दिलु दाई सोधिरहेका थिए, पेटलाई चाहिँ के भन्छ अङ्ग्रेजीमा? कोही जवाफ दिइरहेको थियो, स्टमक। अनि गर्दनलाई नेक। नदी यति फैलिएको थियो कि मलाई लाग्यो वारी र पारी भन्ने कुरा केही छैन, सबैतिर पानी मात्र छ।
मेरो टाउको यसरी घुम्न थाल्यो मानौ टाउको होइन जाँतो हो, कसैले चुल्ठोमा समातेर घुमाइरहेछ। नदीको गहिराईबाट पानीको फोहोरा हात जस्तो बनेर मलाई तानेको जस्तो लाग्यो। आफूलाई रोक्न जति नै बल गरौँ नदी मेरो कठालो समातेर आफूतिर तानिरहेको थियो। आँखैअघि सबै थोक घुमिरह्यो। म नदीमा झम्म खसेँ। मैले आफूलाई पारी किनारमा बिउजिसकेपछि मात्र भेटेँ। पानीले छ्याप्न भिज्नेमा दिलुदाई र म मात्र थियौँ। कोही भनिरहेको थियो, नदीको भूतले तान्यो। के को भूतले हुन्थ्यो? भूतसुत भन्ने कुरा त यो ओल्डमै छैन हौ, दिलु दाईले बिडीका सर्को हावामा फ्याँक्दै भने, चक्कर आयो होला नानीलाई। महिना मरेपछि बुबाले दिलु दाईलाई नगद बाहेक 2 बोरा धान समेत दिनुभयो। यसपटक भने आमाले केही भन्नु भएन। हामीलाई बोर्डिङ लैजान ल्याउन थालेपछि दिलु दाई हाम्रो घरसँग धेरै नजिक भए। हाम्रो घर आउँदा कुनै न कुनै जातको माछा लिएर आउन थाले। कहिले कालिज मारेर ल्याउँथे, कहिले हाम्रा लागि नेमोचुरुस मिठाई ल्याइदिन्थे। बर्खाको छुट्टी थियो। एक दिन दिलु दाई हातमा 2-3 किलोको एउटा माछा बोकेर आए। किन दुःख गर्छौ दिलु भाइ, बुबाले भन्नुभयो। यो दुःखको नाम सुख हो हजुर, दिलु दाई निच्च हाँसेर हामीतिर हेर्दै भने, होइन त नानीहरू? के काम गर्छौ त दिलु, अब बर्खा लाग्यो, बुबाले त्यस दिन भन्नुभएको थियो। दिलु दाईले टाउको गनाउँदै भने, केही त गरिएला हजुर, बर्खा आयो भन्दैमा भेलमा हराइजाने त नहोला कि? मध्य बर्खामा दिलु दाई गाउँ गए खोटाङ, फर्कँदै सेतो लुगा लाएर आए। भन्थे, मेरा आमा एक्सपायर हुनुभयो। एक दिन बोर्डिङ स्कुल जाँदै गर्दा कुमारले गिज्याइदियो, तपाईँ यो डुङ्गा र बहना पनि किन सेतो रङले रङ्ग्याएर चलाउनुहुन्न? हामी कोही केही बोल्नै सकेनौँ। दिलु दाईले मरिमरि हाँस्दै भने, यो बाबुले गजब जोक भन्नुभयो। एक दिन मैले हठ गरेँ, डुङ्गा खियाउन सिकाइदिनु भनेर। दिलु दाईले उदास हुँदै भने, अब त पुल बन्न लागिसक्यो नानी, के गर्नुहुन्छ र यो जाबो नाउ चलाउन सिकेर। दिलु दाईले मलाई बहना चलाउन सिकाए। एक दुई गल्ती गरिसकेपछि डुङ्गा खियाउन सिके। पुल तयार भयो। मन्त्रीले पुलको उद्घाटन गरे। अतिथिहरूले एक एक गरी भाषण ठोके, जनताले ताली। गाउँलेहरू खुसी भए, हामी पनि खुसी भयौँ। हामी अमरपुरले बेलापुरका साथीहरूसँग खुसी साट्यौँ। तर खिन्न थिए दिलु दाई। पुलको शिलान्यास भएदेखि नै दिलु दाईको अनुहारमा चिन्ता छाएको थियो। म के गरेर खाउँ हजुर, को चढ्छ अब मेरो डुङ्गामा? निसहाय निरुपाय दिलु दाई दुःख बिसाइरहेका थिए। बुबाले भन्नुभयो, म केही सोध्छु दिलु। तर बुबाले केही सोच्न नपाई दिलु दाई एक दिन अमरपुर छाडेर बेपत्ता भए। गाउँमा बनेको पुलले हामी धेरैलाई जोडेको थियो। बाँकी दिलु दाई थिए जो मानिससितको गाउँसितको सम्बन्ध तोडेर हिँडेका थिए। जब जब हामी नदी किनार पुग्थ्यौँ दिलु दाईलाई खुब याद गर्थ्यौँ। उनले सकि नसकी बोल्न खोजेको अङ्ग्रेजी सम्झेर हाँस्थ्यौँ। करिब 2 वर्षपछि दिलु दाई फर्किए। समयले उनको व्यक्तित्वबाट धेरै थोक लुटेर लगेछ। गडेका आँखा, गाला सुकेर निस्तेज भएको, अनुहारमा 1 इन्च पोतोको लेउ उम्रेको। दिलु दाई भनेर ठम्ब्याउन सकेपछि मैले चकित हुँदै सोधेकी थिएँ, दिलु दाई कहाँ हराउनु भएको? म त इन्डिया गएको थिएँ नानी, बिहारको एउटा जुत्ता कम्पनीमा नोकरी गरेँ। मैले थप केही नसोधी उनी जवाफ दिँदै गए, सब अच्छा थियो नानी, बोसले तनखा पनि राम्रै दिन्छु भन्यो। एक सालसम्म दुरुस्त थियो। दोस्रा साल लागेपछि कमिनाहरूले मेरो 3 महिनाको तनखा हजम गरिदियो। कम्पनी घाटामा गयो भनेर अर्कोलाई बिक्री गरेर हिँडेको थियो मालिक। नयाँ मालिकसित तनखा माग्दा नोकरीबाट हटाइदियो। थुकेर आएँ, तिमीहरूको मुलुकमा बस्दिन, जे गर्छु आफ्नै देशमा गर्छु भनेर। दिलु दाईलाई बुबाले मिलमा काम लगाइदिनु भयो। अब अमरपुर छाडेर म कतै जान्न, दिलु दाईले भने। बर्खा हरेक साल सिँगै गाउँलाई जगल्ट्याउन आइपुग्थ्यो। हप्ता दिनदेखि निरन्तर झरी परिरहेको एक मध्यरात बुबाले हामी सबैलाई घचघच्याउनु भयो। माहिली आँखा मिच्दै अनुहार बिगारेर उठी, कान्छी रुँदै उठी। कोठाभित्रै पानी छिरिसकेको थियो। कार्पेट पानीभित्र लुकिसकेको थियो। टेबल र कुर्सीका खुट्टाका केही भाग नदेखिने भइसकेका थिए। आमा अत्तालिँदै कोठाभित्र छिरेको पानी मगले उठाउँदै बाहिर फालिरहनु भएको थियो। पानीमा खुट्टा चोबल्दै म झ्यालसम्म पुगेँ। आँगनमा खपि नसक्नु बाढी उर्लिएको थियो। दक्षिणतिर भएको गोठमा पनि बाढी पसिसकेको थियो। गाई बाख्राहरू दाम्रै चुडाउला झैँ गरी कराउँदै उफ्रिरहेका थिए। नदीमा बाढीको सतह अलिक बढेर हामी शरण लिन जान सक्ने ठाउँ कि त कालीको मन्दिरमा हुन्थ्यो कि त वडा कार्यालय। दुवै अलि अग्लो ठाउँमा थिए। तर बुबाले त्यत्रो पानी छिचोलेर हामीलाई लैजाने आँट गर्न सक्नु भएन।
के गर्ने के नगर्ने भइरहेका बेला परबाट दिलु दाईको आधा कद हामीतिरै आइरहेको देखियो। दिलु दाईले बुबालाई भने, नानीहरूलाई पालैसित बोकेर म लग्छु, हजुरहरू टेन्सन नलिनुस्। लौ दिलु, तिमी आउँदा भगवानै आए जस्तो लाग्यो, उद्धार गर हाम्रो। बुबाको स्वर थरथर कापेको थियो। गाउँभरि रुवाबासी थियो। दिलु दाईले गोठमा गएर गाई बाख्रा बाछा फुकाइदिए अनि कान्छी बहिनीलाई काँधमा बोके र आमाको हातमा समाएर लगे। पानीको दर्काइमा कुनै कमी आएको थिएन, झन झन बढ्दै थियो। पर पर मानिसहरू कहालिएको आवाज सुनिँदै थियो। कुकुरहरूको भुकाइ पनि चर्को थियो। हेर्दा हेर्दै बाढीले आँगनमा एउटा बाख्राको पाठो समेत बगाएर लग्यो। त्यो जीवित थियो, डरले काँपिरहेको, छिटो छिटो सास फेरिरहेको। आँगनमा हाम फालेर त्यसलाई च्याप्प समाए। बुबा र म दिलु दाईलाई पर्खिरहेका थियौँ। दिलु दाईसँग पहिला को जाने भन्नेमा बुबा र मबीच एकछिन विवाद भयो। बुबालाई मुटुको रोग थियो। मैले हट गरेँ, पहिला बुबा जानुपर्छ। बुबाले मलाई नपठाई आफू नजाने ढिपी गर्नुभयो। दिलु दाईले एक हातमा पाठो बोके र अर्को हातले बुबालाई समातेर त्यो भेल कटाए। दिलु दाईलाई आफूतिर आउँदै गरेको देखेपछि म आँगनमा निस्किएँ। उहाँको हात करिब 5 फिट पर हुँदो हो। समाउन आफ्नो हात अघि बढाउँदै थिएँ। मेरो हात समाउन लाग्दा आएको पानीको बडेमानको छालले हामी दुवैलाई दक्षिणतिर हुत्याइदियो। कहालिँदै चिच्याएँ, दिलु दाई। दिलु दाईलाई पानीले हुत्याएर मभन्दा 15 फिट पर पुर्याइसकेको थियो। नानी! दिलु दाई पनि जोडले चिच्याए, नआत्तिनुस् नानी। पानीको छालले मलाई हुत्याइदियो। म रुन लागेँ। उता बुवा, आमा र बहिनीहरू सम्झे, यता बग्दै गएका दिलु दाई देखेर कहालिएँ। अन्डीको एउटा रुख र कसैको गोठको बलियो खाँबोको चेपमा लगेर मलाई अड्काइदियो। चेपमा अडिने बित्तिकै दक्षिणतिर हेरेँ। दिलु दाईलाई पानीको छालले बगाउँदै लगिरहेको थियो। सधैँ नदीलाई साथी सम्झेर वारी र पारी गरिरहने दिलु दाईलाई आजको भेलले ठुलै झेल गरेको थियो। पर म दिलु दाईको हात र टाउको मात्र देखिरहेकी थिएँ। हेर्दा हेर्दै दिलु दाई बाढीमा बिलाए। मैले नदीलाई र नदीले मलाई जति त कसले कसलाई चिन्छ र भन्ने दिलु दाईलाई यसपटक सायद नदीले चिनेन या धेरै चिनेर माया गरेर आफैसँग लग्यो। गाउँमा बनेको पक्की पुल 5 वर्ष नपुगी भत्कियो। बर्खा लागेपछि घाँस आफै उम्रेझैँ केही माझी दाई नदी किनारमा देखा परे। अहिले पनि मलाई लागिरहन्छ, कुनै दिन दिलु दाई पनि नदीको किनारमा टुप्लुक्क देखा पर्नेछन् र भन्नेछन्, म त धेरै पर बोर्डरतिर पुगेर पो बाँचेँ, लाइफ त यत्तिकै कहाँ सिद्धिन्छ र हौ, कति पो इन्जोय गर्नु छ। प्रिय श्रोता, यतिन्जेल मैले वाचन गरेँ सुबिन भट्टराईको कथा पुल। नेपाली साहित्यका यी र यस्तै उत्कृष्ट रचना सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।